मुखिया साहब, ए मुखिया साहब, मुखिया साहब।
हजुर।
नमस्कार मुखिया साहब।
नमस्कार नमस्कार। के कति कामले आइस त रामबाबु?
भोलि हुने भनेको कार्यक्रम कति बजी सुरु हुने भन्नुभयो अरे? म गाउँलेहरूलाई त्यही अनुसार भनिदिन्छु नि।
ए त्यो मिटिङ भोलि 10 बजे सुरु गर्ने हो। सबै गाउँलेहरूलाई ठिक समयमा उपस्थित हुन भनेछ है त।
हुन्छ मुखिया साहब, म सबैलाई त्यही अनुसार भनिदिन्छु।
बाबा बाबा, मलाई पैसा दिएछु न। मेरो कलेजको साथीहरूले सबैले पैसा दिइसके पिकनिकको लागि, मलाई नि पैसा दिएछु न। जहिले मै पछि पर्छु।
अनि मम्मीसँग मागेर लैजानु पर्दैन त?
मम्मी त सधैँ कराउन मात्रै जानिसिन्छ, हजुरले जहिले नबोलिकन पैसा दिने भए पो।
म छन्धरी मेरो छोरीलाई पैसाको के टेन्सन? कति पैसा चाहियो भन न छोरी।
4000 बाबा।
ल छोरी जाऊ, रमाइलो गर साथीहरूसँग।
ओ सरी।
ओइ रामबाबु, भोलिको मिटिङको सबैलाई जानकारी गराएछ है त।
हस् मुखिया साहब, म सबैलाई समयमै आउन भन्छु है त।
अहिले नै सबैकोमा खबर पुर्याएछ है त।
हुन्छ मुखिया साहब, अहिले म जान्छु।
ए रामबाबु, आज मिटिङमा जाने होइन र?
ओहो काकी, म त भुसुक्कै बिर्सेछु। तपाईँ जाँदै गर्नुहोस्, म आइहालेँ।
ल ल, छिटो गरेर आइज, म त गएँ।
आज यस गाउँले भेलामा उपस्थित सबैलाई स्वागत छ। आज यो 21औं शताब्दीमा आएर पनि जातीय विभेद रोकिएको छैन। जात भनेको त केवल एउटा महिला र पुरुष मात्रै हो। म त यो जातभातको कुरै मान्दिनँ। जातीय विभेद भनेको यो समाजको एउटा विकृति मात्रै हो। हामी यो हाम्रो समाजमा जातीय विभेद पूर्ण रूपमा रोक्नेछौँ। रगत सबैको रातो हुन्छ।
बाबा, म एकछिन साइकल चढेर आउँछु ल।
ल छोरी जाऊ राम्रोसँग, आफ्नो ख्याल गरे है।
हुन्छ बाबा, बाई बाई।
बाई।
अन्जुजी, के भयो तपाईँको साइकल?
साइकल लिएर घुम्न निस्के कि साइकल नै बिग्रियो।
खै म हेरिदिउँ।
ल तपाईँको साइकल बन्यो।
Thank you Rambabu, तिमी नआएको भए त मैले दुःख पाउने रहेछु।
यसमा के thank you अन्जुजी, थोरै च्यान मात्रै खस्या थियो, म बनाइदिएँ।
ओहो, मेरो नाम अन्जु मात्रै हो, अन्जुजी भन्नु पर्दैन, बुझ्यौ?
हुन्छ अन्जुजी, अहिले तपाईँ जान सक्नुहुन्छ।
ओहो, फेरि तपाईँ तिमी म भनेको त साथी जस्तै हो नि, तिमी भन्दा हुन्छ। ल म अहिले गएको, पछि भेटौँला। फेरि तपाईँ भन्ने होइन नि, हामी साथी जस्तै हो। बाई। रामबाबु, के छ हिरो खबर?
ओहो अन्जुजी तपाईँ ठिकै छ, आउनुहोस् न बस्नुहोस्।
के हो, निकै व्यस्त छौ जस्तो छ त।
त्यस्तो होइन, अलिकति काम थियो त्यही गर्दैछु। अनि हजुर कति कामले आउनुभयो?
मेरो एउटा सर्ट सिलाउन थियो, सिलाइदिन्छौ होला नि?
हुन्छ खै दिनुहोस् न, आउनुहोस् छेकौँ। तपाईँको सर्ट म छिटै बनाइदिन्छु अनि घरमै पुऱ्याइदिन्छु। अन्जुजी, अन्जुजी।
होइन, मलाई तिम्रो नम्बर देऊ न, म कल गरेर बुझ्छु नि।
हुन्छ टिप्नुहोस् न।
अँ भन त।
98 671। हेलो।
हेलो रामबाबु, म अन्जु बोलेको।
हजुर अन्जुजी नमस्कार।
हेर्नु न, तपाईँको सर्ट सकिनै लागेको छ, म सकिने बित्तिकै लिएर आइदिन्छु है।
ओहो, तिमी पनि कति कामको पछि भागेको। मैले सर्टको लागि तिमीलाई कल गरेँ होइन।
ए तपाईँ पनि, म त कस्तो तर्सिएँ, अनि के कति कामले सम्झिनु भयो त?
तिमीसँग कस्तो इम्पोर्टेन्ट काम छ, भोलि हामी भेटौँ न।
मसँग काम? म तपाईँकै घरमा आउँछु नि, बसेरै कुरा गरौँला नि।
घरमा बसेर कुरा गर्ने काम होइन के लाटा, भोलि त्यहाँ पारीको चौखरीमा हो, म पनि त्यहीँ आइपुग्छु। ओहो, कति कन्कनाको, भोलि म त्यहाँ 11 बजीसम्म आइपुग्छु, तिमी पनि त्यहाँ कुरुक्का हो, अरू म केही जान्दैन।
हस् हस्, हुन्छ त।
ल, म अहिले फोन राखेको, बाई।
अन्जुजी नमस्कार।
फेरि अन्जुजी आयो, बस।
अन्जु भन न, के काम थियो?
राम, आज तिमीलाई मेरो मनको कुरा भन्न चाहन्छु।
कस्तो कुरा भन न, मबाट हुने सहयोग त म गरिहाल्छु नि।
सहयोग होइन रामु, यो काम तिमी बाहेक अरूबाट सम्भव छैन।
अन्जु कस्तो काम भन न।
राम, म तिमीलाई मन पराउँछु। म तिम्रो मायामा पागल भइसकेँ, खालि तिम्रो मात्रै याद आइरहन्छ।
होइन, तिमी यो के भन्दैछौ? तिमीलाई म त्यो हिसाबले हेर्न त के कल्पना पनि गर्न सक्दिनँ।
राम, तिमी यो के भन्दैछौ? म तिमीलाई साँच्चीकै माया गर्छु। म तिमी बिना बाँच्न सक्दिनँ।
अन्जु, तिमीले आफूले आफूलाई सम्हाल। तिमी कहाँ आकाशको जुन, म कहाँ धरतीको धुलो।
मलाई यसरी तुलना नगर, बस मलाई तिमी भए पुग्छ। सम्पत्ति भनेको त केवल देखावटी मात्रै हो।
तिमी कस्तो कुरा बुझ्दिनौ? म तिमीलाई स्वीकार्न सक्दिनँ अन्जु। मेरो कारण म तिम्रो जिन्दगी बर्बाद हुन दिन्न। फेरि हाम्रो जातभात पनि त मिल्दैन। प्लिज मलाई पाप नबोकाऊ अन्जु।
पाप, धर्म, जात भात भन्ने कुरा यो सबै पहिला मान्छेले बनाएको हो। हामीले हाम्रो खुसीको बलि दिएर यो जात भातको प्रथालाई जोगाउनु पर्छ भन्ने केही छैन। हामी खुसी हुनु पर्यो, हाम्रो माया अमर हुनु पर्यो, अरू मलाई केही थाहा छैन।
तिमीले राम्रोसँग सोच अन्जु, तिमी म एक भए पनि यो समाज तिम्रो परिवारको खुसीको लागि उनीहरूले हामीलाई एक हुन दिँदैनन्।
तिमी पनि पहिले तिमी आफ्नो बारेमा सोच, अरूको बारेमा होइन। यो समाजको लागि म मेरो प्रेमको बलि दिन सक्दिनँ। र रह्यो कुरा मेरो बाबाको, मेरो बाबालाई म सम्झाइहाल्छु। मैले भनेपछि मेरो बाबाले नाइ भन्न सक्नुहुन्न। तिमी चिन्ता नलिग, तिमी सिर्फ हाम्रो बारेमा सोच।
हेर अन्जु, मेरो कारण तिमी र तिम्रो परिवारलाई दुःख नहोस् भन्ने मेरो चाहना हो। अब तिमीहरू नै यसैमा खुसी हुन्छौ भने मेरो केही भन्नु छैन।
तिमी अरू कुराको चिन्ता नलिग, सब कुरा म मिलाउँछु, बस तिमी मेरो साथ देऊ।
अब तिमी नै यसैमा खुसी हुन्छौ भने मेरो के भन्नु छ र?
अहिलेलाई जाउँ, म बाबासँग कुरा गर्छु।
अब यति राम्रो ठाउँबाट कुरा आछ भने भइहाल्छ नि। म एकचोटि छोरीसँग सल्लाह गर्छु अनि तपाईँलाई खबर गर्छु।
ल ठिक छ, तर हेर्नुहोस् है मुखिया साहब, केटो चाहिँ छोड्नै नहुने छ। अब आफै विचार गरेर सल्लाह गरेर खबर गर्नुहोस् न। अहिलेलाई म लाग्छु मुखिया।
छोरी बाहिर आऊ त, एउटा सल्लाह गर्न छ।
भन्नु न बाबा, के सल्लाह हो?
छोरी, राम्रो घरबाट कुरा आएको छ, तिम्रो बिहे गरिदिउँ कि भनेर सोचेको छु।
बाबा, म पनि हजुरसँग केही सल्लाह गर्न चाहन्छु।
भन न छोरी, कस्तो सल्लाह हो र?
बाबा, मैले मेरो लागि केटा खोजिसकेँ। म बिहे गर्छु त केवल उहीसँग, अरूसँग गर्न चाहन्न।
यो त झन् खुसीको कुरा हो। भन त को केटा हो, मलाई पनि सजिलो हुन्छ।
अरू कोही होइन बाबा, त्यही तल्लो घरको रामबाबु हो। बाबा, म उसलाई धेरै माया गर्छु र उसले पनि मलाई धेरै माया गर्छ। म बिहे गर्छु त केवल उहीसँग गर्छु, तर अरूसँग गर्दैन बाबा।
हुन्छ छोरी, अहिले तिमी भित्र जाऊ, म उसँग कुरा गरी हेर्छु।
हुन्छ बाबा।
ओ रामे,
ओहो मुखिया साहब नमस्ते, बस्नुहोस् न,
म बस्न आएको होइन, तँसँग एउटा कुरा गर्नु छ।
बस्नुहोस् न, बसेर कुरा गरौँ।
बस्ने होइन, हिँड्ने कुरा गर। तँ मेरो छोरीको जीवनबाट हिँड्नु पर्यो। छोड्दे मेरो छोरीलाई, त्यसको लागि तँलाई कति पैसा दिनुपर्छ म दिन तयार छु। यो कुरा गाउँमा हल्ला नहुँदै तँ मेरो छोरीलाई छोडेर गइहाल।
मुखिया साहब, तपाईँ यो कस्तो कुरा गर्दै हुनुहुन्छ? तपाईँ जस्तो बुझ्ने मान्छे, समाजमा सबैको समस्या हल गर्ने मान्छे, आज तपाईँ मलाई पन्छाउँदै हुनुहुन्छ?
आँखा तल, तँ कोसँग कुरा गर्दैछस्? तेरो मेरो औकात मिल्दैन, न त जात। जानी जानी म आफ्नो नाक काटिन दिन्न। अबका 3 दिनभित्रमा गाउँ छोडेर तँ गइहाल, अरू मलाई केही थाहा छैन। कति पैसा चाहिन्छ यो खाली चेकमा भरेर लेख। अहिले म गएँ।
हेलो, के छ राम खबर? आज त बिहानै फोन गर्यौ त। मैले बाबासँग कुरा गरेको छु, अब हामी छिट्टै एक हुन्छौँ।
कुरा त्यस्तो होइन, भर्खर तिम्रो बाबा आउनु भएको थियो, मलाई थर्काएर जानुभयो।
राम, तिमी केही चिन्ता नलिग। त्यसो भए हामी भागौँ, अरू मलाई केही थाहा छैन। भोलि हामी त्यही चौबारीमा भेटौँ अनि त्यहीबाट निस्क्यौँ।
अब तिमी नै त्यसो भन्छौ भने ठिकै छ, तर मलाई साह्रै डर लागिरहेछ। तिमी भोलि चौपारीमा छिटै आऊ है।
ओके राम, बाई, मैले अहिले राखेँ।
हुन्छ, बाई।
केटो ल्याउँदा तपाईँकी छोरी दिम भन्दा पेट पुच्छर लाउनु भएन। ऊ अहिले तल्लारे दमाईसँग गएर मरिछ ल। हेर बिजे तपाईँको त नाकै काटी के त्यसले के गर्ने हो गर्नुहोस् है। म यति सुनाउन आएको, म हिँडेँ लौ, घर थाहा छैन।
केटा हो, केटा हो, ठोक सालेलाई, मर्न दे सालेलाई।
मुखिया साहब, तपाईँ यति तलसम्म गिर्नु त जस्तो हामीलाई लागेको थिएन, हो कि होइन? समाजमा जातीय विभेद विरुद्ध कुरा गर्ने मुखिया आज आफूलाई पर्दा यस्तो गर्ने? आखिर ऊ पनि मान्छे हो, पैसामा धनी गरिब जो पनि हुन सक्छ। अनि अर्को कुरा जातपातको, उसको पनि त रगत रातो हुन्छ। काम चल्ने, उसले सिलाएको लुगा चल्ने, मान्छे नचल्ने, कस्तो परम्परा हो यो?
मलाई माफ गर्नु, म समाजमा बसेर समाजलाई नै स्वीकार्न सकिनँ। मलाई अहिले आफूदेखि आफैलाई लाज लागिरहेछ। अबदेखि म यस्तो गल्ती कहिल्यै गर्ने छैन। अब मेरो आँखा खुले। छोरी, तिमीहरूलाई एकअर्काबाट अलग गर्न कसैले सक्दैन। तिमीहरूको खुसी नै मेरो खुसी हो।
तपाईँहरू पनि आफ्नो समाजमा रहेको जातीय विभेदलाई आजै अन्त्य गर्नुहोस्। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन।